अँ, यस्तै हो।
ए, कस्तो पीडा रहेछ हजुरलाई त। अब छोराछोरीको सँग भविष्यको लागि पनि हजुरले चाहिँ खासमा गर्दै हुनुहुन्छ है।
हजुर।
हजुर फेरि नजान्यो भने फेरि घरमा चुलो बल्दैन होला।
फेरि
यो पकाएर खानेकुराहरू लिनै पर्यो, बाध्यता छ है।
लिने पनि साह्रै थिएन, बाध्यतै छ।
अब हजुर पानी भरियो है,
अँ, भर्यो।
खाना पनि हजुरले नै पकाउनुहुन्छ?
अँ, खाना म पकाउँछु।
यो चाहिँ भाँडा मिच्ने हो?
हजुर, भाँडा मिच्ने।
दुःख पनि बेस गरी गर्छ, दुःख त भारी बोक्ने कुरा गर्ने, अनि डिलर चलाउने, सप्पल हान्ने।
कति पैसा दिन्थ्यो त्यस्तो गरेको?
त्यस्तो गरेको 6 रुपियाँबाट लिएर अब 8, 9, 10 रुपियाँसम्म।
ए, 6 रुपियाँ हुँदा पनि गर्नुभयो हजुरले? 6 रुपियाँ दिन्थ्यो?
पहिला चाहिँ 3 रुपियाँ मात्रै।
तिन दुःख त जीवनमा हजुरले धेरै गर्नुभएछ।
सेब बोकेन कि पत्थरै बोकेन कि गर्ने।
यो त भोलि बिहानको लागि होला है घाँस?
अँ, पानी पर्छ, चर्न दिन्न बाख्रालाई कतिखेर, त्यही भएर बिहान।
ए आज बर्खाको समयमा कति बेला पानी पर्छ थाहै हुँदैन।
अँ, त्यही भइकन काटेको। खसातो।
रुखो घाँसलाई पनि यसरी पुल्ला पार्छ है?
अँ, यसरी बाँधेर टङ्गाइदिने बाख्रालाई,
हजुर। ए
टङ्गाइदिनु पर्छ अनि भुइँमा फालेको खान्न।
ए अब
ल लैजा।
लैजाऊ भाइ, भाइले अरूले नै लिन पर्यो यसरी है।
लैजा नानी। अँ, यसरी।
तपाईँको दैनिकी यसरी नै चल्छ है सधैँ काट?
अँ, यस्तै हो।
ए, कस्तो पीडा रहेछ हजुरलाई त। अब छोराछोरीको सँग भविष्यको लागि पनि हजुरले चाहिँ खासमा गर्दै हुनुहुन्छ है।
हजुर।
हजुरको घाँसहरू पनि घरको नजिकै रहेछ त है?
अँ, नजिकै छ माथिनिर।
ए ए पानी भर्न थाल्नुभएको है?
अँ, पानी भर्न छु।
ए, पानीको मुहान नजिकै छ यहाँ?
अँ, त्यहाँ माथिनिर छ, यहाँ पाइपबाट ल्याएछौँ।
ए, पानी भरियो है?
अँ, भर्यो।
खाना पनि हजुरले नै पकाउनुहुन्छ?
अँ, खाना म पकाउँछु।
ए, यो चाहिँ भाँडा मिच्ने हो?
हजुर, भाँडा मिच्ने।
एहे, अनि त्यहाँनिरको भाइ चाहिँ गाउँको हो कि हजुरकै घरको?
यहाँ पार थियो हो भाइ।
ए, पारीको भाइ।
हजुर। अँ, यो कस्तो लुङ्गी।
नमस्कार है।
नमस्कार, आशीर्वाद।
ए, हजुरको नाम भनिदिनुहोस् त।
बालाराम बुढा।
बालराम बुढा। ए, बालराम बुढा मगर।
बुढा मगर।
बुढा छेत्री पनि हुन्छ है?
म छेत्री पनि हुन्छ, छेत्री हुन्छ, बुढाथोकी पनि हुन्छ।
हजुर, बुढा मगर।
हामी बुढा बुढा मगर।
आरामै हुनुहुन्छ?
आरामै।
ए, आजभोलि के व्यस्त हुनुहुन्छ?
आजकल केही नै, बस्ने खाने काम गर्ने।
काम गर्ने है। ए त्यही त, हजुरको श्रीमतीले त कस्तो त्यो घाँसहरू सबै काट्नुहुने रहेछ है, सबै काम गर्नुहुने रहेछ।
त्यो त काम भइहाल्छ, उठान मात्रै हुन्न, बाँकी त उठाइदिएपछि दाउरा साउरा सबै हुन्छ।
ए ए ए उहाँले काटेपछि हजुरले ल्याउनुहुन्छ?
अनि बच्चाहरूले ल्याउँछ नि त आफ्नो।
बच्चाहरू पनि ल्याउने भइसक्यो अहिले?
भइसक्यो।
ए हजुरले पनि ल्याउनुहुन्छ? भाँडा मिच्ने पनि उहाँले काम गर्नुहुनेछ है?
साह्रै खाना पनि
ए हजुरले चाहिँ के गर्नुहुन्छ बाहिर काम?
बाहिरको काम त अनि कोही अलिकति भारी बोक्नेवाला काम खन्ने त्यस्तो काम गर्नु पऱ्यो।
अरू चाहिँ सबै उहाँले नै गर्नुहुन्छ?
अरू त सबै
ए कस्तो क्षमतावान हुनुहुनेछ नि। हजुरहरूको उमेर चाहिँ कति वर्षले फरक छ?
फरक अब त्यही भनौँ 35 भएपछि म त उति भयो त 72तिर त।
72-73 हुनुभयो। ए हजुरको नेपाली नागरिकता प्रमाण पनि त्यही छ?
परमाणु त बढी छ।
बढी छ है? ए अलिकति बढी छ। त्यो प्रमाण अनुसार कति वर्ष पुग्नुभयो?
अलि त बढी छ। प्रमाण अनुसार त अब 80 उफ्रा।
ए 80भन्दा माथिको जानुभयो। तर प्रमाण नै कायम हुने भयो, त्यो हिसाबले तपाईँ त 80 वर्ष क्रस नै हुनुभयो।
पक्कै।
कति वर्षमा बिहे गर्नुभएको थियो?
म उति 59 वर्ष हुने बेला।
59 वर्षमा? ए 59 वर्षमा बिहे गर्नुभयो त समथिङ बुढेसकालमा बिहे गर्नुभएछ। ए पहिला चाहिँ त्यस्तो गरौँ लागेन जीवनमा?
नै पहिला दुईवटा बिहा गरेँ, फेरि अब बिहा नगरे पनि हुन्छ होला भन्ने जस्तो पनि ऊ लाग्यो, आफ्नो विचार लाग्यो हेर। त्यही कारणले गर्दाखेरि अलि यस्तै गर्दा आजको दिन भोलिको दिन गयो।
ए पहिला पनि गर्नुभएको थियो दुईवटा? ए त्यहाँबाट बच्चाहरू भएन?
बट्ट भएन।
ए त्यसपछि उहाँहरूसँग हजुर छुट्टिनु भयो।
हो त्यसो।
छुट्टिसके पछाडि धेरै वर्ष बस्नुभयो, पछाडि गर्नुभयो।
त्यही त्यही।
ए पछाडि माघी बिहे भन्नुभएको थियो पहिलो भिडियोमा, माघी बिहे गर्नुभयो।
मागेरै मागेरै।
ए जस उहाँको लागि तपाईँ सहारा बन्नुभयो, सहारा दिनुभयो है।
सारा।
अब त हजुरको छोराछोरी पनि ठुलो भइसक्यो।
हजुर हजुर हजुर।
अब त हजुरहरूको भोलि छोराछोरी ठुलो भयो भने त उहाँहरू हजुरको सहारा बन्ने भयो फेरि छोराछोरीहरू।
उनको सारामा आफू टिक्ने समस्या भयो।
जस अहिले छोराछोरी जन्माउनु भयो, छोराछोरीलाई हुर्काउनु भयो, अब त हजुरको सहारा बन्छ पछि त उनीहरू।
उनी बन्छन् त अनि।
बाख्राहरू पाल्नु भयो रहेछ है, घाँस काट्नुभयो हजुरको श्रीमतीले।
छन् बाख्रा भेडाहरू।
त्यही त, अब ती उहाँले मैले छोराछोरीको भविष्यको लागि यो काम गर्दैछु, दुःख गर्दैछु भन्नुभएको थियो कि है। अब हजुरले पनि त छोराछोरीको भविष्यको लागि गर्दै हुनुहुन्छ।
उनकै लागि हो गर्ने त। आफ्नो दिन गइसके।
अब बाध्यता छ, अब हजुरहरूसँग त्यस्तो आर्थिक रूपले एकदम सम्पन्न हुनुहुन्थ्यो भने त हजुरहरू अब बसेर पनि खाना हुन्थ्यो।
बसेर पनि खाना हुन्थ्यो त।
अब आर्थिक रूपमा अब बाध्यताले भए पनि गर्नु पऱ्यो है।
नगरी नहुने, बाध्यतै पऱ्यो।
अब यो खाना जुटाउनलाई भए पनि गर्नु पऱ्यो,
खाना जुटाउन पनि गर्नु पऱ्यो।
अलिकति जमिनहरू पनि लगाउनुहुन्छ।
जमिन पनि लगाएको त्यसो।
ए उहाँले त्यो मकै रोप्न सक्नुहुन्छ मकैहरू?
नै मकै तन्ना रोप्ने,
ए घाँस मात्रै काट्ने?
घाँस काट्ने, दाउरा बनाउने, अरू उसो गर्ने, बोक्ने भएन, बाँकी अरू काम सबै भइजाने। मकै रोप्ने त भएन।
भएन है। त्यो त तपाईँको घर त एउटा खोलाको यता एकान्त ठाउँमा रहेछ कि है? यतातिर तल खोला बगिरहेको छ, अनि यता पनि खोला नै छ।
उता पनि खोला नै छ।
यहाँ त नजिकको खोला चाहिँ कहिले माछाहरू मार्नुहुन्छ?
माछा पहिले पहिले हुन्थ्यो, अहिले त माछै छैन।
माछा छैन खोलामा?
छैन, पहिला त थियो, पहिला त यो खोलासम्म थियो, यो दुवै छ नि यहाँसम्म माछा ठुलो,
मार्नुहुन्थ्यो पहिले, अहिले छैन।
पहिला त मार्ने, अहिले छैन।
ए कसरी हरायो खोलामा माछा?
पत्ता नै उसले तल दम भएर खिच्छ कि यानि पानी घटेर हो किन अहिले धेरै कम भइरहेको छ। पहिले त माछा असाध्यै त पानी र माछा मात्रै हुन्थ्यो। यो खोला पल्लो बाउघाट यस्तै हो माछा।
जीवनमा कस्तो कस्तो दुःखहरू गर्नुभयो हजुरले?
दुःख पनि बेस गरी गर्यो,
दुःखहरू कस्तो कस्तो गर्नुभयो हजुरले?
दुःख त भारी बोक्ने कुरा गरियो, अनि डिलर चलाउने, सप्पल हान्ने, त्यो पनि दुख्यो नि। चिरान गरिन कि गिरान गरिन कि।
नेपालमै गर्नुभयो कि बाहिर?
भारतमा।
भारतमा। ए, कति पैसा दिन्थ्यो त्यस्तो गरेको?
त्यस्तो गरेको 6 रुपियाँबाट लिएर अब 8, 9, 10 रुपियाँसम्म।
ए, 6 रुपियाँ हुँदा पनि गर्नुभयो हजुरले? 6 रुपियाँ दिन्थ्यो?
पहिला त 3 रुपियाँ मात्रै।
3 रुपियाँ?
सुरुमा जाने बेला त 4 रुपियाँ त हाई रेट। 5 रुपियाँ।
एक दिन गरेको 3 रुपियाँ मात्र?
मिस्त्रीलाई पनि मिल्दैन थियो 4.5 दिनभरि। यस्तै घर बनाउने जस्तोलाई।
दिनभरि गर्नु भने त्यो 3 रुपियाँ मात्र मिल्ने?
3 रुपियाँ मात्रै मिल्ने।
ए, कति वर्ष पहिले होला त्यो?
यो त 1962 65 62मा त्यही थियो। यहाँ त रुपियाँ थियो अझ। यहाँ चाहिँ रुपियाँ 2 रुपियाँ मात्रै थियो। भारतमा गएर त्यो मिल्ने।
ए, जे होस्, दुःख त जीवनमा हजुरले धेरै गर्नुभएछ।
सेप बोकेन कि पत्थरै बोकेन कि गर्ने।
स्याउ होइन?
स्याउ।
बगानबाटै बोक्नुभयो? बगान भन्छ के अरे?
ढलान।
सेप पनि बोक्नुभयो।
तोरान पनि
3 रुपियाँदेखि लगाएर कति रुपियाँसम्म पाउँदासम्म बोक्नुभयो?
3 रुपियाँ ल्याएर अहिले भने 500 600 हुनेसम्म।
500 600?
800-900 रुपियाँसम्म पुग्ने समस्या भयो अब।
अहिले पनि गइराख्नु भएको हो?
आएको 3-4 महिना भयो।
3-4 महिना। ए, अब जानुहुन्छ हुँदैन? अब त बुढेसकाल लागिसक्यो अरे।
बुढेसकाल त लाग्यो, एक चक्कर जानु त पर्ला।
एक चक्कर जाने?
यसो घुम्न त जानै होला। लिन्दिने गर्दा पनि फस्यो त मान्छे।
बाध्यताले भए पनि जानु पर्यो है। अब हजुर
पैसा पनि चाहियो, पैसा पनि छुटेको।
त्यही त, अब हजुर फेरि नजाने भने फेरि घरमा चुलो बल्दैन होला।
फेरि
यो पकाएर खानेकुराहरू लिनै पर्यो, बाध्यता छ है।
लिनै पर्यो, साह्रै बाध्यतै छ।
अब हजुर नगए त हुन्थ्यो, बुढेसकालले छोएको छ, तर जानु बाध्यता छ।
नगए अब यहाँ त्यति जुट्ने कुरा भएन।
यो खानेकुरा जुटाउनु पर्यो।
पक्कै दिनु पर्यो।
अब हजुरको श्रीमती फेरि त्यस्तो अवस्थामा हुनुहुन्छ। त्यसो भए त हजुर बर्खा समयमा बर्खा पछाडि जानुहुन्छ गएपछि भारत त।